हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लग चाहिँ म घरैबाट सुरु गरेँ साथीहरू। र विशेष घरकै मेरो चाहिँ बुढियाको यसो सानोतिनो काम देखाइदिउँ भनेर साथीहरूलाई यसो मनोरञ्जन पनि हुने अनि साथीभाइहरूले यसो हेरेर सपोर्ट पनि गरिदिनुहुन्छ भन्दै आशाका साथ भिडियो मैले सुरु गरेँ साथीहरू। र आजको भिडियोमा चाहिँ विशेष मेरो बुढीको लगानी र सिपको बारेमा म भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, हेरेर इन्जोय गर्नुहोला। मन परेमा मेरो भिडियोलाई हेरेर तपाईँहरूले पनि फोन नम्बर छोडेको छु, फोन नम्बरमा कल गर्न सक्नुहुनेछ भन्दै विशेष आजको भिडियोतिर। ल साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ अब टक्कसँगले यहाँ के भन्छ धागो चाहिँ डल्लो पार्ने कार्यक्रम हुँदैछ है त। अब मेरो खुट्टामा राखेर
उयो छैन, अग्रज उसको साथीहरूलाई सोधिदिनु नि भन्छ।
छैन भने।
भाइ चाहिँ।
होपी ए अब यहाँ टक्क यहाँ हालिदिनु, दुइटैमा हालिदिनु। अब यो यसो गरेर यसरी हामी फुकाउँछौँ। एकछिन है, भित्र कुन हाल्ने, एउटा भित्र पसिसक्यो। अब तारा दिदीले यहाँ डल्लो पार्न थाल्नुभयो। हाम्रो कार्यक्रम यसरी सुरु भयो। यी अर्को डल्लो भइसकेको छ, त्यो पनि भइसकेको छ, अर्को नि थियो कहाँ खोइ, ऊ त्यहाँ ऊ पर।
झोलामा।
तिनवटा डल्लो पारिसक्यौँ, देखाउनु बाँकी यहाँ नि छ अनि त्यहाँ नि छ। हामीले थुप्रो डल्लो पारिसक्यौँ आजको। साथीहरू, मेरो बुढीले चाहिँ टोपीको व्यापार सुरु गरेको छ है। अनि हाम्रो यहाँ बिसी गाउँले भ्लग चल्दैछ है। ए यहाँ बिसी गाउँले भ्लग चल्दैछ। ए हाम्रो बिसी गाउँले भ्लग दाजुको यहाँ भिडियो चलाइरहेको छु। म चाहिँ प्रायः सबैको फुल फुल हेर्छु है। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो पनि फुल हेरिदिनु होला। म यसरी चलाउँछु, छोडिदिन्छु है। कमेन्ट गर्नु भ्यायो भने गरिहाल्छु, गरिनँ भने गर्दिनँ है। अनि अब हाम्रो यहाँ सुरु टाक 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 टाक, मेरो भइहाल्यो। अब यता र सरेर यहाँ जान्छ मेरो स्ट्यान्ड चाहिँ। मेरो स्ट्यान्ड भन्नुहुन्छ भने चाहिँ यी अर्ग्यानिक है, यो चाहिँ यी मैले चाहिँ प्लास्टिकको बनाएको छु, पैसा नपर्ने है यो चाहिँ। अब हाम्रो यहाँदेखि सुरु हुन्छ, उहाँ दाजुको चल्दैछ, हामी यहाँ काम गर्दैछौँ। भिडियो चाहिँ मेरो यसरी हुन्छ। ऊ पर पर राखौँ न, ऊ पर यता अलि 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 यता ऊ नै घुमाउन स्ट्यान्ड नै यता हौ,
तपाईँतिर।
भएन भएन, दुईतिरै नि। ऊ यतापट्टि राख न, यता यता उता लगेर अनि मोबाइल अलि यता ढल्काउ,
कहाँ हुनुहुन्छ तपाईँ? ए अँ, त्यति छ।
उता लगेर अब मोबाइल यता ढल्काउ न,
अँ तपाईँ पनि म पनि निस्किन्छु।
मोबाइल चाहिँ यस्तो ढल्काउ न, उता उल्टी उत्तानो परेछ।
ल
अब यता साह्रो अलिकति घुमाऊ।
ल, आयो कि आएन?
तिमी आयो, म नि आयो, दुईजना आयौँ। ल है साथीहरू, हाम्रो चाहिँ यस्तो कार्यक्रम हुँदैछ है।
एकछिन अलिक छोरो आफै पनि निस्किँदो रहेछ त्यहाँ त। बुढामा अलिक मजाले चेप न हौ।
अनि यहाँ हाम्रो दाजुको चल्दैछ अहिले, भरे तपाईँहरूको अरूको पनि देखाउँछु भ्याएँ भने।
त्यो छोड्नु न एकछिन, उता पर पर फाल न।
कता हुँदैन हौ,
एकदम गर्ने अब गाँठो भइहाल्छ। अँ,
हुँदैन यता। ल साथीहरू, तपाईँहरूलाई टोपी, गर्लफ्रेन्ड, स्वेटरहरू चाहियो भने सम्पर्क गर्नुहोला,
गर्लफ्रेन्ड र टोपी मात्रै, स्वेटर चाहिँ सिकेको छैन है।
बिस्तारो सिकिन्छ।
उता उता फालिदिनु। अब
हुन्छ,
के गर्दो रहेछ झम्को
बटारिँदैन क्या, हातले ऊ भन्दै देखाउनुहुन्छ, हातले ऊ भन्दै देखाउनु हुँदैछ बिसी दाइले।
तिम्रो दाइ चाहिँ स्ट्यान्डमा जान्छ कि जाँदैन?
जानुहुन्छ नि, तर त्यति साह्रो जानुहुन्न।
दुइटै छोरा कमाउने छन्।
कुर्लामा
उसलाई के खाँचो छ र?
भ्लग चाहिँ दामी बनाउँछ क्या सब्जी चाहिँ। त्यो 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 उता उता खानु बोली चाहिँ राम्रो लाग्छ क्या यो दाइको प्रस्तुत गर्नु।
भ्लग त दाइको त सबैभन्दा नम्बर वान छ नि।
म जहिले हेर्छु दाइको। अघि त लाइट लगाइराखेको थियो तर
बेसी गाउँले भ्लग दाजुको चाहिँ सबभन्दा बेस्ट भ्युवर चाहिँ मेरो बुढी है। जहिले हेरिदिनुहुन्छ भिडियो, कमेन्ट चाहिँ गर्दैन रहेछ लाटी।
म कमेन्ट चाहिँ के भन्दै
दाइ नमस्ते भन्नु पऱ्यो नि, भिडियो मलाई साह्रै राम्रो लाग्यो भन्नुपर्छ, चिने पनि नचिने नि। अनि ए यो फलानाले त मेरो सधैँ हेर्दो रहेछ भन्दाखेरि अनि कहिलेकाहीँ भेट्दाखेरि पनि दाइ तपाईँको त म एकदम फ्यान हो नि भन्दाखेरि चिन्छ नि त।
ए पङ्खा हो नि भन्नु, फ्यान पङ्खा
पङ्खा होइन हौ, फ्यान।
फ्यान भन्नुहुन्छ नि।
ए तारा दिदीको काम बे, धागोहरूको डल्ला लडाएर है। यहाँ चाहिँ यहाँ बुनेको टोपी यहाँ मुनि झर्दैछ, यहाँ माथि।
ए
यसरी मेसिनमा सजिलो हुँदो रहेछ।
मेरो कपाल चाहिँ नदेखाऊ है,
बुनेर बस्नु पऱ्यो नि त, कपाल बाट्नु पऱ्यो नि त। यसरी टोपी तयार हुन्छ। यो मैले लाएको टोपी पनि तारा दिदीले बुनेको।
मिलाएर चाहिँ लाउनु छैन।
मिर्कै मिलाएर लाउनु बुढेसकालमा फेरि फेरि हुन्छ नि। मेसिनले खेटेटेटेटेटेटे यस्तो मजाले सिलाउँछ। साथीहरू तपाईँहरूलाई पनि टोपी, मफलर, स्वेटर चाहियो भने सम्पर्क गर्नुहोला है। एउटै मेसिनदेखि टक्कसँगले बनाइछ। ए ल, खुटुटु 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 बुनिँदै तल झर्छ। यो चाहिँ टोपी कि मफलर?
टोपी बनाएको
टोपी।
अब सानसानो मफलर बुनिदिनु पर्यो।
ल घरमा बसी बसी ल व्यवसाय सुरु मेरो बुढीको 2 दिन कि 4 दिनको लागि। त्यहाँदेखि उता त गर्दैन तारा दिदीले। ल पर हामी दुईजना। ल हाम्रो तारा दिदीले आज दिनभरिमा 4टा बुनेको, त्योसँग 5वटा
अर्को रातो
कहाँ छ, कतिवटा, 6वटा।
कहाँ
ल दिनभरिमा।
पाँचवटा चाहिँ हो, त्यो एउटा रातो त्यो हिजोको।
ए साथीहरू टोपी चाहियो भने फुर्का सहितको पनि, फुर्का बिनाको पनि। ल ए टोपी चाहियो भने चाहिँ सम्पर्क गर्नु होला है मेरो बुढीसँग। फोन नम्बर 98080। ए मेरो त लाउनु भएन है, तिम्रो 9805356116, 9805356116मा सम्पर्क गर्नुहोला। टोपी दिनमा सरासर बुन्यो भने कति बुन्दो रहेछ? ए यो मिसिनद्वारा, यो मिसिनको सहायताले साउ चाहिँ कमसेकम उठाइदिनु न हौ प्लिज
कसलाई भनेको
हेर्नेहरूलाई। ए तारा दिदीले यहाँ अझै बुन्दैछ, फुर्को लाएको
होइन, बिट मारेको।
ल बिट मार्दै गरेको अवस्था। ल